अब जान्छु, यहाँ कार्यक्रम सिद्धिन लाग्यो। केही बुझेन। नानी छोरी।
शुभ नमस्कार। जलजला खबर र राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेषमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्ने गरेका छौँ र आज केही समय पहिलेदेखि हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रमा कोरोनाको प्रभाव र त्यसबाट बच्नको लागि अपनाइएका सावधानीहरूको विषयमा कुराकानी गर्दै आइरहेका छौँ। तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला
म एकैछिनमा।
भन्न चाहन्छु। र हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका स्थानीय प्रमुखहरूसँग, जिम्मेवार निकायका प्रमुख व्यक्तित्वहरूसँग कोरोनाको प्रभाव र त्यसबाट बच्नको लागि अपनाइएका सावधानीहरूको विषयमा कुराकानी गर्दै आइरहेका छौँ। र हामीले प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत उहाँहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। र यसै गरी आजको यस कार्यक्रमको पहिलो अतिथि हुनुहुन्छ रुपन्देही जिल्लाका सैनामैना नगरपालिकाका नगर प्रमुख मेयर चित्र बहादुर कार्की। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँको फोन अझै सम्पर्क हुन सकेको छैन, कोसिस गर्ने प्रयासमै छौँ हामी।
मेयर साहब।
स्वागत छ मेयर साहब तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
के छ रुपन्देही जिल्लामा को सैनामैना नगरपालिकामा कोरोना र लकडाउनको प्रभाव?
लकडाउनको प्रभाव त यथावतै छ। 3 गते फेरि लगाएको लकडाउनको अवधि सकिँदैछ र फेरि थप्ने सम्भावना पनि छ। तर अब पहिलाभन्दा अहिले जनतामा एक किसिमको जागरण चेतना बढिआएको छ र लकडाउन नै कोरोनाबाट बच्ने एउटा अचुक अस्त्र हो भन्ने अहिले त सबैले बुझिसक्नु भएको छ।
हजुर
त्यसो भएर बाहिरबाट कोही आउँछ कि सतर्कता अपनाइएको छ र अहिले हामी बाहिरबाट कोही मान्छे प्रवेश गर भने स्थानीयले नै तुरन्त खबर गर्नुहुन्छ र हामीलाई व्यवस्थापन गर्न सजिलो भएको छ।
हजुर
र सुरुवाती दिनहरूको तुलनामा स्थानीय सरकारले आफ्नो व्यवस्थापकीय पक्षलाई पनि एकदम बलियो मजबुत बनाउँदै लगेको हुनाले अहिले हामीले क्वारेन्टाइनमा राख्नु परेलाई क्वारेन्टाइनमा राख्ने, उहाँलाई राम्रो व्यवस्थापन गर्ने, त्यसबाट उहाँहरूको स्वाब परीक्षणहरू गराउने, उहाँहरूलाई त्यो समय फर्काउने लगायतको काम गर्न अहिले एउटा सिस्टममै लगभग गइसकेको छ, सजिलो भएको छ र सबैले लकडाउनको एकदम लामो समयसम्म बजार पत्यार लाग्ने स्वाभाविकै हो, तर सबैले पालना गरेकै देखिएको छ।
हजुर। अल्पत्र परेका यात्रुहरूलाई गन्तव्यस्थलसम्म पुर्याउनको लागि कस्तो व्यवस्था गर्नुभएको छ मेयर साहब?
अल्पत्र परेर अब राति पनि हिँड्ने प्रक्रिया छँदैछ लोकमार्गमा, हाम्रो नगरपालिका पर्ने भएको हुनाले त्यो त छँदैछ। तर जस्तो टाढा जाने यात्रुहरू जस्तो त्रिचाली जान, कैलाली जाने यात्रुहरू हुनुहुन्थ्यो कञ्चनपुर र कैलालीको, उहाँहरूलाई हामी क्वारेन्टाइनमा राखेका छौँ र आज 500 गाडी व्यवस्था गरेर पठाइँदैछ। 2 दिन उहाँहरूलाई हामी क्वारेन्टाइनमा राख्यौँ।
हजुर।
त्यस्तै यो अल्पत्र बाटोमा यो नजिक जाने जस्तै एक दिन दुई दिनमा 3 दिनमा पुग्ने ठाउँमा जाने यात्रुहरूलाई होटल व्यवसायीहरूले साथीहरूले उहाँहरूलाई खानासाना खुवाउने, पानी खुवाउने गर्नुभएको छ। र निजी क्षेत्रबाट पनि यात्रुहरूलाई एउटा मानवीय हिसाबले सेवा सहयोग गर्ने काम भइरहेको छ।
गरिब दुखी मजदुरी गरी खाने निम्नवर्गीय परिवारको लागि कस्तो व्यवस्था मिलाउनु भएको छ मेयर साहब?
यो अलिकति राहत सरकारले बाँड्ने हो, राहत जसले लिँदा पनि हुन्छ। त्यस कारण हामी तपाईँको नाम लेखाउनुहोस् भन्ने खालको प्रवृत्ति जुन बढेको थियो त्यसलाई हामीले समयमै प्रभावकारी रूपमा त्यसलाई एउटा व्यवस्थापन गरेका छौँ र सबै परिवारहरू को घर घरमा गएर पहिचान गर्दाखेरि प्रथम चरणमा हामीले 2008 परिवारलाई वितरण गरेकोमा अहिले दोस्रो चरणमा लगभग 50-60 परिवार घट्नु भएको छ। अहिले हाम्रो लगभग 2000 भन्दा भित्र 1900 र अलिकति सङ्ख्या छ, 1950को सङ्ख्यामा हाम्रो अहिले वास्तविक खाद्य सङ्कटमा परेका परिवारहरू पहिचान हुनुभएको छ।
हजुर।
यो एउटा एकदमै धेरै राम्रो एउटा उदाहरण हो कि एकजना खाद्य सङ्कटमा नपरेको परिवारले पायो भने सबैलाई त्यसले प्रेरित गर्छ आत्मालाई, तर वास्तवमा खाद्य सङ्कटमा परेको परिवारले पाउने, नपरेका कसैले पनि नपाउने हुँदा आम रूपमा सबैले त्यसलाई न्यायिक सामाजिक रूपमा सबैले राम्रो मान्ने हुनाले त्यसबाट कुनै किसिमको असन्तोष पनि जन्मिन्न। त्यसकारण हाम्रो जनप्रतिनिधिहरू घर घरमा गएर नै अहिले गर्नुभएको छ र उहाँहरूलाई हामी नयाँ वर्षको सुरुवात गर्ने भोलि नयाँ वर्षको शुभकामना सहित दोस्रो चरणको खाद्य सामग्रीहरू उपलब्ध गराउँदैछौँ।
अनि राहत वितरणको सन्दर्भमा कतिपय स्थानीय तहबाट जनगुनासो के आएको थियो भने राहत वितरण गर्दाखेरि लक्षित वर्गसम्म पुगेन राहत, नातावाद कृपावाद चल्यो, राजनीति चल्यो भन्ने जनगुनासो आएको भएर मैले तपाईँलाई प्रश्न गरेको। सैनामैना नगरपालिकामा कस्तो छ, नातावाद कृपावाद चलेकै हो त कि के छ अवस्था?
छैन, हामी कहाँ त त्यस्तो अहिले कतैबाट मैले हजुरको मुखबाट सुनेको कुरा बाहिर कतै त्यस्तो भयो होला।
हजुर
हामी कहाँ टोल विकास संस्थाले निष्पक्ष रूपमा खाद्य सङ्कटमा परेको परिवार पहिचान गर्नुहुन्छ, उहाँले र वडा सदस्यले सिफारिस गर्नुहुन्छ, वडा अध्यक्षले त्यो परिवार प्रमाणित गर्नुहुन्छ। प्रमाणित गर्नु अगाडि राम्रो आँखाले, आफ्नो आँखाले जनप्रतिनिधिले उसको पारिवारिक स्थितिको बारेमा हेर्नुपर्ने हुन्छ र त्यसपछि मात्रै वडा अध्यक्षले प्रमाणित गरेको खाद्य सङ्कटमा परेको परिवार हाम्रो नगरपालिकामा सिफारिस हुन्छ र वडा अध्यक्षले प्रमाणित गरेको सङ्ख्यालाई आधार बनाएर नगरपालिकाले सार्वजनिक खरिद ऐन अनुसार हामी खरिद गरेर हामी वडा कार्यालयलाई उपलब्ध गराउँछौँ। वडाले टोल विकास समितिको अध्यक्षलाई उपलब्ध गराउनुहुन्छ र टोल विकास समितिको अध्यक्षले निश्चित सामाजिक दूरी कायम गरेर वितरण गर्नुहुन्छ। त्यसकारण कसले पाउने नपाउने भन्ने कुरा त्यो सबै पारदर्शी हुन्छ।
हजुर।
त्यसो भएर त्यसमा कसैको नातावाद, कृपावाद, यताउता भन्ने त कुरै आउँदैन। हामी कहाँ हामीले त्यो निष्पक्ष गर्न सकेनौँ भने त मान्छेले स्थानीय सरकारको अनुभूति गर्नै पाउँदैन। त्यसो भएको हुनाले त्यसमा एकदमै पारदर्शी र निष्पक्षता नअपनाउने भने टोल विकास संस्थाले पनि काम गर्न सक्दैन, वडाले पनि काम गर्न सक्दैन, नगरपालिकाले पनि काम गर्न सक्दैन।
अनि यस्तो अवस्थामा कोरोना भाइरसको प्रत्यक्ष सामना गर्ने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको लागि कस्तो सुविधा प्रदान गर्नुभएको छ मेयर साहब?
अहिले धेरै सजिलो भएको छ। सुरुवाती दिनमा अलिकति कष्टकर थियो, पिपी पाइएको थिएन।
हजुर।
अहिले प्रदेश सरकारले पनि केही सङ्ख्यामा हामीलाई उपलब्ध गराउँदैछ। हामीलाई जनस्वास्थ्य कार्यालय मार्फत प्राप्त भएको छ र केही संस्थाहरू, सहयोगी संस्थाहरूले पनि उपलब्ध गराउनु भएको छ र केही हामीले किनेका छौँ। अहिले हाम्रो एम्बुलेन्सको चालकज्यूहरूलाई पनि पिपिई उपलब्ध गराइएको छ। सेनिटाइज, ग्लोभ, मास्क, यो स्वास्थ्य क्षेत्रसित सम्बन्धित सबै स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, यो एम्बुलेन्स चालकहरूलाई अहिले पुग्ने गरी त्यो सामग्री हामीकोमा उपलब्ध छ।
अनि अमेरिका, स्पेन, इटली जस्ता विश्वका विकसित मुलुकहरूमा कोरोनाको सङ्क्रमण र त्यसबाट मृत्यु हुनेको सङ्ख्या बढ्दो क्रममा भएपछि यदि त्यस्तै अवस्था त्यस्तो नहोस् तर सैनामैना नगरपालिकामा त्यस्तै परिस्थिति आइलाग्यो भने त्यसको लागि तपाईँहरूको पूर्व तयारी के रहेको छ मेयर साहब?
अनि हामी कहाँ हाम्रो जुन अहिले क्वारेन्टाइन हामीले सञ्चालन गरेका छौँ, त्यो क्वारेन्टाइन सञ्चालन गरेको अस्पताललाई सुविधा सम्पन्न आइसोलेसन अथवा भेन्टिलेटर सहितको ट्रिटमेन्ट हस्पिटलको रूपमा नै त्यसलाई व्यवस्थित गर्न सकिन्छ।
हजुर हजुर।
त्यस्तो आइरह्यो भने बुटोलपछि हामी कहाँ नै भेन्टिलेटर सहितको सुविधायुक्त अस्पताल जसमा 35-40 जनालाई भेन्टिलेटर सहित राखेर उपचार गर्न सक्ने क्षमताको ठाउँ छ र त्यसबाहेक 60-70 जनालाई क्वारेन्टाइनमा राख्न मिल्ने ठाउँ त्यहाँ हाम्रो पुग्छ। भौतिक साधन स्रोतमा त हामी त आवश्यक उपकरण र भेन्टिलेटरको सुविधा भयो भने त्यस्तो स्थिति आइलाग्यो भने, तर त्यस्तो स्थिति आउने छैन। त्यो हिसाबले हामीले अब यो सीमा सुरक्षालाई, पालिकाको चारैतिरको सीमाको सुरक्षालाई अब हाइवेमा हिँड्न त मान्छे पाउने भयो, तर टोलहरूमा प्रवेश गर्ने कुरालाई हामी कडाइपूर्वक निगरानी गरेका छौँ। त्यो समस्या अहिलेसम्म यो हाम्रो क्षेत्रमा आएको छैन, नआउला भन्न सकिन्छ। र आइहाल्यो भने पनि हामी अब अहिले हामी तयारी अवस्थामा रहेका छौँ।
तपाईँहरूको जुन मिसन रहेको छ सैनामैना नगरपालिकालाई कोरोना फ्री बनाउने, कोरोना सङ्क्रमण मुक्त बनाउने, त्यो मिसनमा तपाईँ सफल हुनुहोस् र समय र सूचनाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद मेयर साहब।
हस्, धन्यवाद।
हस्, thank you. दर्शकबिन, उहाँ हुनुहुन्थ्यो रुपन्देही जिल्लाका सैनामैना नगरपालिकाका नगर प्रमुख मेयर चित्र बहादुर कार्की। उहाँले सैनामैना नगरपालिकाको अवस्थाको बारेमा हामीलाई जानकारी दिएर जानुभयो। तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। तपाईँले यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला। र यस कार्यक्रममा हामीले नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका थियौँ र केही समय यता हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। जब नेपालमा कोरोनाको सङ्क्रमण देखिन थाल्यो, जब नेपालमा कोरोनाको प्रभाव पर्न थाल्यो, त्यसपछि हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका हौँ। र यस कार्यक्रममा हामीले नेपालभरिका विभिन्न क्षेत्रमा कोरोनाको प्रभाव र त्यसबाट अपनाउनु पर्ने सावधानीहरूको विषयमा कुराकानी गर्दै आइरहेका छौँ। र फेरि पनि हाम्रो यस कार्यक्रमको दोस्रो अतिथि हुनुहुन्छ प्युठान नगरपालिकाका, प्युठान जिल्लाका प्युठान नगरपालिकाका स्वर्गद्वारी नगरपालिकाका मेयर नेत्र बहादुर रोकाय। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब तपाईँलाई कार्यक्रममा।
धन्यवाद हजुर।
कस्तो छ अहिले स्वर्गद्वारी नगरपालिकामा कोरोना र लकडाउनको प्रभाव?
हजुर, हाम्रो स्वर्गद्वारी नगरपालिकामा अहिले त्यस्तो किसिमको जटिल अवस्था देखा परेको छैन।
हजुर
अब हाम्रो यहाँ आउनेहरू, विदेशबाट आउनेहरूको सङ्ख्या पनि आज 14, 15, 16 दिन भइसक्यो आइसकेको छ। 730 जना यहाँ भारत र 11 जना हाम्रो विदेशबाट आएका थिए। तिनीहरूको हामीले चाहिँ पहिलो सुरुमा आउनेहरूलाई होम क्वारेन्टाइनमै राखियो र पछि यो दोस्रो चरणको कोरोनाको सुरुवात भइसकेपछि विदेशबाट आउने वा भारतबाट आउनेहरूलाई हामीले होम क्वारेन्टाइनमा नराखेर हामीले निर्माण गरेका क्वारेन्टाइनहरूमा हामीले राखेका थियौँ। त्यसले गर्दा हिजो मात्रै, अस्ति मात्रै यो स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 6 मा 11 जना बस्नु भएको थियो। उहाँको स्वाब टेस्ट गरेर, किटबाट टेस्ट गरेर उहाँहरू नेगेटिभ देखिएको हुँदा उहाँहरूलाई घरमा गएर चाहिँ होम क्वारेन्टाइनको रूपमा बस्नुहोस् है भनेर हामीले बिदा दिएका छौँ भने आज 11-12 जनालाई हामीले चाहिँ के हो त भन्दा त्यो किट्सद्वारा उहाँहरूको चाहिँ स्वाब टेस्ट गरेर उहाँहरूलाई चाहिँ के त भन्दाखेरि नेगेटिभ देखिएको खण्डमा हामीले होम क्वारेन्टाइनमा बसाल्ने राखिरहेका छौँ। आज दुई ठाउँ, स्वर्गद्वारी वार्ड नम्बर 4 भिङ्ग्री र स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 2 मा त्यो टेस्ट गरेर जुन होम क्वारेन्टाइनमा बसेकालाई पनि क्वारेन्टाइनमा बसेकालाई पनि हामीले होम क्वारेन्टाइनमा पठाउने कार्यक्रम सुरुवात गरिरहेका छौँ। र अहिले स्वर्गद्वारी नगरपालिकामा अब कुनै किसिमको चाहिँ पोजिटिभ अवस्था चाहिँ देखिएको छैन, नेगेटिभ अवस्थामा छ। र हामीले विदेशबाट वा भारतबाट लुकीछिपी आउनेहरूलाई पनि प्रत्येक वार्ड अध्यक्षजीहरूको समक्षमा एउटा समिति गठन गरेका छौँ र उहाँहरूले त्यो वार्ड सदस्यहरूलाई परिचालन गरेर कुनै नयाँ मान्छे वा कुनै आयो भने तुरुन्तै उसलाई के हो त भन्दाखेरि क्वारेन्टाइनमा राख्ने कार्यक्रम गरेका छौँ। हाम्रा इष्टमित्रहरू बाहिर भएकाहरूलाई पनि नआउनुहोस्, यहाँ आउन पाउने अवस्था छैन, आए पनि तपाईँहरू सोझै घरमा बस्न पाउनुहुन्न, तपाईँहरू 21 दिन होम क्वारेन्टाइनमा होइन, अब हामीले निर्माण गरेको क्वारेन्टाइनमा बस्नुपर्छ भनेर त्यो हिसाबले पनि बाहिरबाट आउने मान्छेहरूलाई पनि टोटल्ली लक गरिएको छ र घरमा बस्ने मान्छेहरू भिडभाड आदि इत्यादि नगरेर सुरक्षित साथ आफ्नो घरमा बस्नुहोस् भन्ने किसिमको प्रचार गरिरहेको छ भने एक चरण हामीले चाहिँ यो जहाँ साँझ र बिहानको छाक रोकिएको छ त्यस्ता व्यक्तिहरूलाई 9वटै वार्डमा हामीले चाहिँ राहत वितरण गरियो, जसमा 430 परिवारहरूलाई हामीले चाहिँ के भन्छ राज्यले बनाएको नीति निर्देशन अनुसार चाहिँ उहाँहरूलाई खानाबाट भोकले नमरुन् भन्ने हिसाबले चाहिँ राहत पनि वितरण गरिसक्यौँ। अबको अवस्थामा सायद त्यो पर्दैन जस्तो छ, किनभने हिउँदे बालीहरू सबैको चाहिँ थोरै दिन भए पनि पाकिसकेको छ। किसानहरूले आफ्नो खेतबारीमा भएको चाहिँ गहुँहरू काट्ने काम अलिक टाढा टाढा रहेर जङ्गल काट्ने काम चाहिँ सुरुवात गरेको छ भने विकास निर्माणका कामहरूलाई हामीले ठप्प रोकेका छौँ, गर्न हुँदैन।
जुन राहत वितरणकै सन्दर्भमा मेयर साहब, देशका विभिन्न स्थानीय तहका स्थानीय जनताहरूको गुनासो के रहेको छ भने राहत वितरण गर्दाखेरि गरिरहेको अवस्थामा राहत लक्षित वर्गसम्म पुगेन, नातावाद कृपावाद बढी चल्यो भन्ने जनगुनासो रहेको छ। त्यस्तै स्वर्गद्वारी नगरपालिकामा के छ अवस्था?
अब यो चाहिँ मैले पनि त्यो तपाईँले भनेको कुरो सुन्नमा आएको छ, तर यो स्वर्गद्वारी नगरपालिकामा हामीले त्यस्तो चाहिँ गरेका छैनौँ। बरु खाना नपाएका दुई चारजना मान्छेहरू छुटेका होला, त्यो अर्को ठाउँ हो। तर हामीले चाहिँ के त भन्दा नातावाद कृपावाद गरेका छौँ। स्पेसल डाटा सङ्कलन गरेर अनि त्यो यथार्थ हो कि होइन त्यसको अनुगमन गरेर उसको छाक रोकिएकै छ कि अगेनामा आरो बोलेकै छैन कि भन्ने कुरा चाहिँ हामीले अध्ययन गरेर त्यसको डाटा सङ्कलन गरेर वितरण गरेका छौँ।
हजुर,
स्वभाव त मान्छे के छ भन्नुहुन्छ भने आफू अलिक केही माथि उठे पनि आफू तलै भएको सम्झिन्छ र मैले पनि पाउनुपर्छ भन्छ। यो अवस्था भने जटिल अवस्था हो। यसलाई अझ लम्बिएर एक डेढ महिना पर गयो भने मध्यमवर्गीय मान्छे उच्च वर्गीय मान्छेहरूलाई पनि भोलि राहत दिन पर्ने हुन्छ। अहिले भोकबाट कोही नमरोस् भनेर हामीले त्यो किसिमको कार्यक्रम अगाडि बढेका हो। यो अलिकति कता कता के हो त भन्दाखेरि अलिकति हामीले यो अवस्थालाई बुझ्न सकेनौँ र अब भोकले मर्न हुँदैन भन्ने कुरा त सबै सचेत हुन पर्यो नि। तर आफूसँग अरू 2-3 महिनालाई स्टक एक्स्ट्रा राख्नको लागि चाहिँ त्यसको भर पर्ने, त्यसको आशा गर्ने होइन, किनभने हामी भोकले कसैलाई मर्न दिँदैनौँ भनेर हामीले रोज पनि गरिसकेका छौँ भने धेरै अवस्थामा यो अवस्था अलि पछाडि सरेछ भने पनि हामी उहाँहरूलाई भोकबाट मर्न दिन्नौँ भनेर वचनबद्धता भइसकेका छौँ। त्यसो भएको हुनाले होला कहीँ कतै भएका होलान् त्यस्ता घटनाहरू, तर स्वर्गद्वारी नगरपालिकामा मैले वार्ड अध्यक्षज्यूहरूलाई के निर्देशन गरेको छु, कतैबाट यस्तो किसिमको आवाजहरू नआओस्, यसको जिम्मेवारी तपाईँहरू हुनुपर्छ। त्यसो भएको हुनाले भोलिको अवस्थालाई पनि तपाईँहरूले यो सकिहाल्यो, यति नै हो राहत बाँड्ने भन्ने कुरालाई नसम्झनुहोस्। भोलि मध्यमवर्गीयलाई पनि हामीले पाल्न पर्ने अवस्था हुन्छ, बचाउनु पर्ने अवस्था हुन्छ। त्यसो भएको हुनाले जसको एउटा साँझ र बिहानको श्रम गरेर पनि उसले नपाएर साँझ र बिहानको चाहिँ उसको खाना रोकिएको छ, ऊ भोकले मर्ने अवस्थामा पुगेको छ भने त्यो वर्गलाई मात्रै छनौट गर्नुहोस् भनेर हामीले राहत वितरण गरेका छौँ। र मलाई लाग्छ, अब मैले नसुन्न सक्छु, तर स्वर्गद्वारी नगरपालिकामा त्यस्तो किसिमको चाहिँ एउटा नातावाद कृपावाद त्यस्तो चाहिँ भएको जस्तो मैले अहिलेसम्म महसुस गरेको छैन। र यो बेलामा त्यस्तो किसिमको नातावाद र कृपावाद गर्नु भने महापाप हो। ठुलो चाहिँ यो राष्ट्रलाई चाहिँ राष्ट्रलाई चाहिँ ठुलो चाहिँ के हो त भन्दाखेरि क्षति हुन्छ। यो सम्पत्ति राष्ट्रको सम्पत्ति हो र राष्ट्रका नागरिक खान नपाएर मर्न हुनु भन्ने कुरा हामीले बुझ्नुपर्छ र त्यो अनुकूलले अगाडि जानुपर्छ जस्तो मलाई लाग्छ। तपाईँले जो कुरा भन्नुभयो कतै भएका होला, तर यो स्वर्गद्वारी नगरपालिकामा चाहिँ त्यो अवस्था मैले पाएको छैन।
अल्पत्र यात्रुहरूलाई गन्तव्यस्थलसम्म पुर्याउनको लागि कस्तो व्यवस्था मिलाउनु भएको छ मेयर साहब?
यो कुरामा के हो त भन्दाखेरि विदेशबाट आउनेहरूलाई हामीले बिल्कुल नआउनुहोस्, तपाईँहरू चाहिँ सुरक्षित साथ बस्नुहोस् भनेर भनेको छ। यहाँ अहिले कतै कतै समस्या आएको छ। यहाँ बाहिरबाट आएका मान्छेहरू हुनुहुन्छ, म बाहिर जान पाऊँ, मेरो घरमा जान पाऊँ भन्नुभएको छ। यो बिल्कुलै कुरो नगर्नुहोस्। यो भने तपाईँ एउटा व्यक्तिले गल्ती गर्नुभयो भने यो राष्ट्र नै ध्वस्त हुन सक्छ। यो बेलामा तपाईँहरूले कष्ट सहेर भए पनि तपाईँहरू यहीँ बस्नुपर्छ र बाहिरबाट आउनेहरूले, मलाई हिजो मात्रै काठमाडौँबाट एकजना साथीले फोन गर्नुभएको थियो, त्यस्तो अवस्था आयो भने आर्थिक सहयोग गर्नुपर्छ। तपाईँहरूले त्यो काठमाडौँमा बस्नेहरूलाई बरु खाना छँदैन भने छैन भने त्यो सहयोग हामी यहीँबाट गर्न तयार छौँ। भर्सक यहाँ ल्याउने कुराहरूमा चाहिँ अलि अग्रसर नहुन मैले चाहिँ उहाँहरूलाई पनि आग्रह गरेको छु। त्यसो भएर यो बेलामा त सबै नागरिकको कर्तव्य हो यो मुलुक बचाउने, आफू पनि बच्ने र अरूलाई पनि बचाउने र देशलाई पनि बचाउने सबै नागरिकको समान दायित्व हुन्छ। त्यसो भएको हुनाले हो, उहाँहरू आफ्नो घरमा आउन बस्नु पाउनु भएको छैन, परिवारहरूसँग भेटघाट छैन, एक्लै बस्नु भएको छ। भोलि परिवार त परिवारलाई सुरक्षित राख्ने हो भने त हामी अनुशासित ढङ्गले यो रोगसँग लड्नको लागि, यो भयावह अवस्थाबाट हामी जित्नको लागि त केही न केही कष्ट त सहनै पर्छ। त्यसो भएको हुनाले पनि हामीले अहिलेसम्म कुनैलाई पनि बाहिरबाट ल्याउनेको लागि केही कार्यक्रमहरू बनाएका छैनौँ। हामीसँग सीमित क्वारेन्टाइनका ठाउँहरू छन्। त्यसो भएको हुनाले पनि अहिले भएका क्वारेन्टाइनमा बसिरहेका हाम्रा दाजुभाइहरूलाई हामीले अब किट्सबाट उहाँहरूको चाहिँ परीक्षण गरेर घरमा फर्काउँदैछौँ र अब ती हाम्रा क्वारेन्टाइनहरू खाली भएको खण्डमा यसमा फेरि विचार गर्ने कुरो मैले सोचेँ।
यस्तो अवस्थामा कोरोना भाइरसको प्रत्यक्ष सामना गर्ने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको लागि कस्तो सुविधा प्रदान गर्नुभएको छ मेयर साहब?
वास्तवमा हामीले चाहिँ सुरक्षाकर्मी र स्वास्थ्य कर्मीहरूको लागि अलि अन्याय गरेका छौँ, किनभने अब पिपिई हामीले प्रशस्त मात्रामा पाएका छैनौँ अनि खोज्दाखेरि पनि पाएका छैनौँ।
हजुर।
त्यसले गर्दाखेरि डाक्टर साहबहरू पनि मानव हो, सुरक्षाकर्मी पनि मानव हो, उहाँहरू खटिरहनु भएको छ। यो मानेमा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रा यहाँ यो नगरभित्रका सुरक्षाकर्मी र डाक्टर साहबहरूले अत्यन्तै आफूलाई जोखिम मोलेर जनताको सेवा गर्नुभएको छ। यस मानेमा मैले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र मैले पनि अब उहाँहरू सुरक्षित हुनुपर्छ भनेर हिजो मात्रै प्युठान नगरपालिकाका मेयरले 5 पिपिई र अलिकति चाहिँ सेनिटाइजर र अलिकति केही मास्क र अलिकति केही चाहिँ यो साइन रेसुङ्गा ब्याङ्कको केन्द्रीय कार्यालयबाट सहयोग गरेको चाहिँ त्यो पिपिई प्राप्त भएको छ। मैले डाक्टर साहबहरूलाई त्यो हस्तान्तरण गरेको छु र मैले अहिले हाम्रा 12वटा स्वास्थ्य चौकीहरू छन्, त्यहाँ पनि एक एक सेट पिपिई उपलब्ध गराउने, मास्क उपलब्ध गराउने, सेनिटाइजर उपलब्ध गराउनको लागि मैले काठमाडौँमा सम्पर्क गरिरहेको छु र आएको खण्डमा तुरन्त वितरण गर्ने गरेको छु र हाम्रा स्वास्थ्य कर्मी र सुरक्षाकर्मीहरू अहोरात्र खट्नु भएको छ, जोखिम ल्याउनु भएको छ। यो मानेमा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हेलो,
अनि यसै गरी अमेरिका, स्पेन, इटली जस्ता विकसित मुलुकहरूमा कोरोनाको सङ्क्रमण बढिरहँदा नियन्त्रण अनियन्त्रित हुँदा यदि त्यस्तै अवस्था स्वर्गद्वारी नगरपालिकामा पर्यो भने त्यसको लागि तपाईँहरूको पूर्व तयारी के रहेको छ मेयर साहब?
त्यसको लागि अस्ति मात्रै हाम्रो कर साहब आउनुभएको थियो। यदि त्यस्तो अवस्था सिर्जना भयो भने औषधिको मैले भएसम्म यहाँको चाहिँ स्टकलाई चाहिँ मजबुती बनाएको छु र त्यो क्वारेन्टाइनहरूको पनि अहिलेको लागि चाहिँ एउटा 30 मिनटको बराबरको स्थान छनौट गरिसकेको छु र यदि त्यस्तो अवस्था आयो भने हामी तयारी अवस्थामा रहन पर्छ भने अमर माध्यमिक विद्यालयका प्रत्येक विद्यालयहरूमा क्वारेन्टाइन निर्माण गरेर त्यहाँ राख्ने व्यवस्था चाहिँ मिलाएको छु।
हजुर।
यो मानेमा अब अमेरिका जस्तो शिक्षित मुलुक, विकसित मुलुक, फ्रान्स जस्तो मुलुकहरूमा त त्यो हकहित भएको छ। हामी पहिले नै पूर्व तयारी भएनौँ। पूर्व तयारी भएर भएन भने भोलि त्यो अवस्था आयो भने हामी जस्तो अल्पविकसित मुलुकले चाहिँ के त भन्दाखेरि यहाँ सखा ठुलो केही जाँचै नसक्ने अवस्था सिर्जना हुन्छ भनेर हामी अलर्ट छौँ र अलर्ट भएर तयारी अवस्थामा रहेको छौँ।
यसै गरी तपाईँ स्वर्गद्वारी नगरपालिकामा कोरोना नगरपालिकालाई कोरोना मुक्त बनाउने जुन तपाईँको काम रहेको छ, जुन काममा तपाईँ खटिरहनु भएको छ, त्यसमा तपाईँ सफल हुनुहोस्, मेरो शुभकामना र समय र सूचनाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद मेयर साहब।
धन्यवाद हजुर, धन्यवाद।
हस्, thank you. दर्शकबिन, उहाँ हुनुहुन्थ्यो प्युठान जिल्लाका स्वर्गद्वारी नगरपालिकाका नगर प्रमुख मेयर नेत्र बहादुर रोकाय। उहाँले स्वर्गद्वारी नगरपालिकामा कोरोनाको प्रभाव र त्यसबाट बच्नको लागि अपनाउनु भएका सावधानीहरूको विषयमा कुराकानी गरेर जानुभयो। तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका थियौँ र केही समय यता हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ र नेपालभरिका विभिन्न क्षेत्रका स्थानीय प्रमुखहरूसँग, जिम्मेवार निकायका प्रमुख व्यक्तित्वहरूसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत कुराकानी गर्दै आइरहेका छौँ र सो क्षेत्रको सो स्थानमा कोरोनाको प्रभाव र त्यसबाट बच्नको लागि कस्ता सावधानीहरू अपनाउनु भएको छ, उहाँहरूको काम र कर्तव्य के भन्ने विषयमा कुराकानी गर्दैछौँ। तपाईँहरूले यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीले साथ दिनुहोला भन्न चाहन्छु। र दुर्गा पोखरेलजीले very very good job, good luck भन्नुभएको छ। Thank you so much Durgaji. फेरि पनि हाम्रो टेलिफोन सम्पर्कमा प्युठान जिल्लाकै प्युठान नगरपालिका बिजुवारका नगर प्रमुख अर्जुनकुमार कक्षपती हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। स्वागत छ मेयर साहब तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
कस्तो छ अहिले प्युठान नगरपालिकामा कोरोना र लकडाउनको प्रभाव?
अहिले प्युठान नगरपालिका क्षेत्रभित्रको लकडाउनको अवस्था एकदमै राम्रो छ। जनताहरूले सबै अब नियम पालन गरेको स्थिति छ र अहिले समग्र स्थिति हेर्दाखेरि अहिले त्यस्तो खासै त्यस्तो प्रभाव नपरेको देखिन्छ।
हजुर
र हामीले सबै नगरपालिकाको 10वटै वडामा विशेष टिम परिचालन पनि भइराखेको स्थिति छ। जहाँ अवस्था समस्या पर्छ त्यहाँ चाहिँ तत्काल जनप्रतिनिधिहरू उपस्थित हुने र समस्याको समाधान गर्ने दिशामा नै हामी अगाडि बढिराखेका छौँ। र अहिले तेस्रो पटकको यो चाहिँ लकडाउन दोस्रो पटक एकदम शान्तिपूर्ण रूपमा लकडाउन चाहिँ सम्पन्न भएको छ र अहिले तेस्रो पटक जुन सरकारले गरेको लकडाउनमै अब जनताहरू आफ्नो सतर्क पूर्व सतर्कता अप्नाएरै बसिरहेको स्थिति देखिन्छ। र यो सन्दर्भमा ज्याला मजदुरी गर्ने विपन्न वर्गहरूलाई पनि हामीले पहिलो चरणको राहत हामीले करिब 1800 विपन्न एकल महिला अपाङ्गहरूलाई चाहिँ हामीले राहत नगरपालिकाले वितरण गरिराखेका छौँ। र यो गर्नलाई पनि अब राहत सङ्कलन गर्न विपद कोषमा पनि अब हामीले आग्रह गरिराखेका छौँ। विभिन्न हाम्रो उद्योगी व्यवसायीहरू, सङ्घ संस्थाहरू, नागरिक समाजका व्यक्तिहरूलाई पनि हामीले राहत कोषमा विपद कोषमा चाहिँ जम्मा गर्न आह्वान पनि नगरपालिकाले गरेको छ। त्यो क्रम आउने जारी भइराखेको छ।
हजुर।
र विभिन्न सङ्घ संस्थाहरू र हाम्रो व्यवसायीहरूबाट पनि अब खाद्यान्न सहयोगहरू हाम्रो करिब 5.5 लाख जतिको खाद्यान्न नगरपालिकामा हामीले दोस्रो चरण वितरण गर्नको लागि हामीले स्टक राखिसकेका छौँ, एउटा खाद्य बैङ्कमा जम्मा गरिसकेका छौँ। र यसलाई एउटा व्यवस्थित बनाउने र कोही पनि जनताहरू, नगरपालिका जनताहरू पुकारो भएको मृत्यु हुन नपरोस् भनेर पनि हामीले एकदम सतर्कता अप्नाइराखेका छौँ। र अहिले एउटा चाहिँ जनचेतना सँगसँगै जनताहरूलाई पनि यो कोरोना भाइरसबाट बच्नको लागि अब अहिले जनताहरू आफै सचेत हुनुभएको स्थिति छ। सुरुको अवस्थामा अलिक समस्या परिरहेको थियो भने अहिले स्वस्फूर्त रूपमा अब हामी लापरवाही गर्न हुँदैन भन्ने कुराहरू एउटा चाहिँ क्रमशः जनताहरूमा एउटा चेतना अभिवृद्धि पनि भइराखेको छ। र अहिले नगरपालिकाको समग्र स्थिति सबै राम्रो देखिएको छ। र प्युठान जिल्लाको ऐतिहासिक एउटा धार्मिक पर्यटन एउटा तीर्थस्थल हाम्रो महाप्रभुको तपोभूमि स्वर्गद्वारीमा पनि आज हिजो बेलुका हामी त्यहाँका चाहिँ अब पुजारी बटुकहरूको लागि अहिलेसम्म कहीँबाट पनि मास्क, सेनिटाइजरहरू, साबुनहरू चाहिँ उपलब्ध नभएको स्थितिलाई मध्यनजर गरेर हामी अब दाङको केही हाम्रो एउटा चाहिँ व्यवसायिक साथीहरू, समाजसेवी साथीहरू, जस्तो अब नेपाली काङ्ग्रेस दाङ क्षेत्र नम्बर 3 का चाहिँ सभापति भोगबहादुर डागी, समाजसेवी उपेन्द्र शर्माले पनि अब सहयोग लिएर चाहिँ उहाँ स्वर्गद्वारी आउनुभएको थियो। यो विशेष गरेर चाहिँ हाम्रो प्युठान नगर, हाम्रो प्युठान जिल्लाको ऐरावती गाउँपालिका वडा नम्बर 6 का रामप्रसाद आचार्यज्यूको चाहिँ विशेष पहलबाट दाङका चाहिँ हाम्रो अग्रज व्यक्तित्वहरूले पनि अब सेनिटाइजर, मास्कहरू उहाँहरू लिएर आउनुभएको छ। हामीले प्युठान नगरपालिकाले पनि थप गरी अब साबुन, मास्कहरू, हाम्रो डिटोल जस्ता सामानहरू हामीले हस्तान्तरण गरेर त्यहाँका चाहिँ पुजारी बटुकहरूलाई पनि हामीले हस्तान्तरण गरेर भर्खरै अहिले नगरपालिकाभित्र हामी प्रवेश गरेका छौँ। र समग्र हाम्रो अहिले जिल्लाको स्थिति अहिले त्यस्तो स्थिति भयावह स्थिति देखिँदैन। हामीले पूर्व सतर्कता अपनाइराखेको छ। जिल्लामा पनि जिल्ला विपद व्यवस्थापन समिति एउटा चाहिँ प्रमुख जिल्ला अधिकारीको बैठक पनि हामीले नियमित बसिराखेका छौँ। सुरक्षाका सम्पर्क भइरहेको छ। एकदम सजगता अपनाउने कुरामा विशेष ध्यान दिएर चाहिँ अगाडि बढिराखेका छौँ।
अनि गरिब दुखी मजदुरी गरी खानेहरूको लागि राहतको व्यवस्था कसरी व्यवस्थित पारिरहनु भएको छ?
हामीले प्युठान नगरपालिकाको 10 वडा रहेको छ। 10 वडामा सबै जिम्मेवारी हाम्रो कार्यपालिकाको बैठकको निर्णय अनुसार वडाले नै जिम्मेवारी हामीले चाहिँ प्रदान गरेका थियौँ। वडाभित्र पनि एउटा सर्वदलीय बैठकबाट एउटा सेवाग्राही छनौट गरिएको थियो र चाहिँ सबै अब 10वटै वडामा हाम्रो दलीय समर्थकलाई राखेर मात्रै हाम्रा प्रतिनिधिहरूले त्यता चाहिँ छनौट गर्नुभएको छ। र हामीले पहिलो चरणमा करिब 1800 जनालाई हाम्रो नगर दसैँ वडाको हाम्रो अत्यन्तै गरिब ज्याला मजदुरी गर्ने व्यक्तिलाई हामीले वितरण गरेका छौँ। अझै छुटपुट भएको छन् भने पनि हामी लगत खडा गर्ने कामहरू भइराखेको छ। र हामीले अहिले दोस्रो चरणको पूर्व तयारी पनि हामीले खाद्य बैङ्कमा, नगरपालिकामा खाद्य बैङ्कमा पनि हामीले करिब 5.5 लाख बराबरको एउटा चाहिँ खाद्य सामग्री पनि हामीले स्टोर खोलिसकेका छौँ। विभिन्न सङ्घ संस्था व्यावसायिक साथीहरूको सहयोगबाट हामीले चाहिँ अब चामलहरू, दालहरू, नुनहरू, तेल एउटा चाहिँ खाद्य बैङ्कमा हामीले राखिसकेका छौँ। हामीले अब दोस्रो चरणमा छुटपुट भएका त्यस्ता अति आवश्यक भएका व्यक्तिलाई वितरण गर्ने योजना पनि हामीले बनाएको छौँ। हामीले त्यसै हाम्रो नगरपालिकामा एउटा चाहिँ बैठक बसेर यो दोस्रो चरणको खाद्य वितरण गर्नेको योजना बनाउँदै हामी लागिराखेको कुरा म जानकारी गराउँछु।
र यही राहत वितरणको सन्दर्भमा राहत वितरण गर्दा नातावाद भयो, कृपावाद भयो, राजनीति चल्यो, लक्षित वर्गसम्म पुगेन भनेर विभिन्न स्थानीय तहका जनताहरूको, स्थानीय जनताहरूको जनगुनासो रहेको छ। प्युठान नगरपालिकामा के छ अवस्था मेयर साहब?
यहाँ पनि अब छिटपुट रूपमा त्यस्ता आवाजहरू उठिराखेको छ र हामीले मलाई लाग्छ अहिले प्युठान जिल्लाको नगरपालिका एउटा मध्यबिन्दुमा रहेको नगरपालिका यो प्युठान जिल्ला रहेको छ।
हजुर।
र हामीले अहिलेसम्म सबै स्थानीय तहभन्दा हामीले धेरै मात्रामा जनतालाई चाहिँ राहत प्रदान गरेका छौँ। मलाई लाग्छ अब अरू ठाउँबाट 250 300 वटा चाहिँ गाउँपालिका स्तरमा बाँडेछ भने नगरपालिकाले धेरै सङ्ख्यामा चाहिँ वितरण गरेको छ। यो कारणले गर्दाखेरि पनि अब धेरै त्यस्ता गुनासाहरू छिटपुट गुनासाहरू आएको छ। भर्खर त्यस्ता गुनासा आउन नदिनको लागि पनि हामीले भरपुर प्रयत्न गरिराखेका छौँ। यो विषयमा हामी एकदमै सजगता अप्नाएर हाम्रा चाहिँ जनप्रतिनिधि वडा प्रतिनिधिलाई विशेष ध्यान दिनको लागि पनि हामीले आग्रह गरेका छौँ। मलाई लाग्छ हामीले नगरपालिकाभित्र अब त्यस्तो गुनासा हुन नदिनको लागि हामी एकदमै ध्यान दिन खोजिराखेका छौँ। अब हाम्रो चाहिँ जनप्रतिनिधिहरू पनि नजिक गएर हाम्रा वडाध्यक्षहरू बिहानदेखि बेलुकासम्म होइन अब त्यस्ता छुटपुट भएका छन् भने पनि ल्याएर घरमा हाम्रो व्यक्तिगत रूपमा पनि हामीले सहयोग दिँदै आइराखेका छौँ। हाम्रा वडाध्यक्षहरू एकदमै सजगता अप्नाउनु भएको छ। हामी पनि नगरपालिका त्यस्तो खाना कारणबाट चाहिँ अब त्यस्तो समस्या छ भने पनि हामीले आफ्नो व्यक्तिगत रूपमा पनि हामीले सहयोग गरेको स्थिति छ। अहिले हाम्रो नगरपालिकामा त्यस्ता गुनासाहरू एकदमै कम मात्रामा आएको छ।
र यस्तो अवस्थामा कोरोना भाइरसको प्रत्यक्ष सामना गर्ने सुरक्षाकर्मी र स्वास्थ्य कर्मीको लागि कस्तो सुविधा प्रदान गर्नुभएको छ मेयर साहब?
हामीले अब विशेष गरेर फ्रन्ट लाइनमा आउने भनेको हाम्रो स्वास्थ्य कर्मी र चाहिँ हाम्रो सुरक्षाकर्मी नै हो। अहिले अत्यन्तै अब नगरपालिकाभित्रमा पनि एकदम 24 घन्टा चाहिँ सुरक्षाकर्मीहरू हाम्रा स्वास्थ्य कर्मीहरू खटिरहनु भएको छ। र नगरपालिकाले पनि दुई चरणमा जिल्ला स्वास्थ्य हाम्रो जिल्ला प्युठान जिल्ला अस्पतालमा हामीले नगरपालिकाको हाम्रो आन्तरिकबाट खरिद गरेको 10 सेट पिपी पनि सेनिटाइजर पिपी ग्लोभ्सहरू हामीले पहिलो चरणमा वितरण गऱ्यौँ र दोस्रो चरणमा विभिन्न व्यवसायीहरूबाट विभिन्न संस्थाहरूबाट पाएको हामीले 100वटा सेट पिपी हामीले जिल्लामा चाहिँ ल्याउन नगरपालिकामा चाहिँ हस्तान्तरण भएको थियो। र प्युठान नगरपालिकाभित्र रहेको प्युठान जिल्ला अस्पतालमा एकैचोटि हामीले 50वटा पिपी हामीले अस्ति मात्रै हस्तान्तरण गरेका छौँ। र नगरपालिका क्षेत्रभित्रको सबै स्वास्थ्य केन्द्रहरूमा पनि दुई तिन सेट हामीले चाहिँ उपलब्ध गराएका छौँ। र नगरपालिकाको विपद तयारीको लागि हामीले लोकल रूपमा पनि थुप्रै मेटेरियलहरू पनि हामीले जम्मा गरेका छौँ। लोकल रूपमा चाहिँ अब गाउनहरू, टोपीहरू, पन्जाहरू सिलाएर मास्कहरू हामीले स्टोरमा चाहिँ राखेका छौँ। औषधिको पनि हामीले व्यवस्थापन गरेका छौँ। र हामीले यही बिचमै सुरक्षाकर्मीलाई एउटा सुरक्षित बनाउनको लागि पनि केही हाम्रो मास्कहरू हाम्रो नगरपालिकाले मास्क पनि प्रदान गरेको छ, पन्जाहरू दिने कामहरू भइरहेको छ। हामीले पिपी सेट पनि 5वटा दुईवटा चाहिँ अब सबै अब हाम्रो नेपाल प्रहरी, अब नेपाली सेना, हाम्रो सशस्त्र प्रहरीलाई पनि हामीले केही सुरक्षित सामानहरू पनि हामीले उपलब्ध गराएका छौँ। र अहिलेसम्म हामीलाई एउटा चाहिँ सहकार्य गरेर नै हामीले चाहिँ सुरक्षा निकाय प्रशासनसँग निकटतम सहयोग आदान प्रदान गरेर चाहिँ यो कोरोना भाइरसमा चाहिँ लाई बच्नको लागि हामी संयुक्त रूपमा चाहिँ एउटा चाहिँ अभियानमा लागिरहेको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु।
यसै गरी अमेरिका, स्पेन, इटली, फ्रान्स जस्ता विकसित मुलुकहरूमा कोरोनाको सङ्क्रमण अनियन्त्रित भइरहेको अवस्थामा यदि त्यस्तै परिस्थिति त्यस्तो नहोस् तर प्युठान नगरपालिकामा त्यस्तै परिस्थिति आइलाग्यो भने तपाईँहरूले यसको लागि पूर्व तयारी के गर्नुभएको छ?
हामीले पूर्व तयारी अब क्वारेन्टाइन पनि नगरपालिकाको 64 वडामा बनाउने योजना रहेको छ। अहिले हामी नगरपालिकाको 5-6 वटा स्थानहरूमा हामीले 97 बेडको पूर्व तयारी गरिसकेका छौँ। त्यस्तो भयावह स्थिति आउन नदिनको लागि आइहाल्यो भने पनि एउटा व्यवस्थापन पनि हामीले गरेका छौँ। मैले पनि अहिले पनि भने हामीलाई चाहिँ स्वास्थ्य सामग्रीहरू अति आवश्यकहरू, ग्लोभहरू, पिपीहरू, हाम्रा चाहिँ सामग्रीहरू, औषधिहरू पनि हामीले स्टोर गरिसकेका छौँ। लत्ता कपडाहरू अब क्वारेन्टाइनमा राख्नको लागि कपडाहरूको पनि हामीले स्टोरमा चाहिँ राखिसकेका छौँ। अहिलेसम्म हामीले नगरपालिकाले पूर्व तयारी, मैले भने अघि खाद्यान्नको हामीले पूर्व तयारी गरेका छौँ। यो चाहिँ सङ्क्रमण भइहाल्यो भने पनि हामीले अहिले तत्कालै हामीले 97 जनालाई हामीले नगर क्षेत्रभित्रमा एउटा क्वारेन्टाइनको पनि व्यवस्था गरेका छौँ। जिल्ला अस्पतालमा, प्युठान जिल्ला अस्पतालमा पनि हाम्रो अब थप अब सेवाको अत्याधुनिक एउटा चाहिँ स्वास्थ्य सेवा पहुँच बनाउनको लागि पनि हामी स्थानीय सरकारको सहयोगबाट हामीले चाहिँ केही योजनाहरू पनि अगाडि बढाउन खोजेका छौँ। हामीले सुरक्षित वातावरण बनाउने र चाहिँ पहिलो सेवा भनेको अब जिल्ला हस्पिटल हो। अब जिल्ला हस्पिटलमा चाहिँ सेवा प्रदान गर्नको लागि पनि हामीले एउटा चाहिँ वातावरण पनि मिलाइराखेका छौँ। मलाई लाग्छ हामी प्युठान जिल्लाको समग्र स्थितिमा चाहिँ कुरा गर्न पर्दाखेरि हामी एकदमै तयारी छौँ। अहिले विशेष गरेर अहिले नेपाली सेनाले पनि प्रत्येक गाउँपालिकामा 100वटा चाहिँ क्वारेन्टाइन अनिवार्य बनाउनु पर्छ भनेर उहाँहरूले आग्रह गरिरहनु भएको छ। हाम्रा चाहिँ सबै गाउँपालिकाहरूमा, नगरपालिकामा त्यो अभियान द्रुत गतिमा चाहिँ अगाडि बढिराखेको छ र हामीले नगरपालिका क्षेत्रभित्र हामी 150 बेड बनाउने हाम्रो पूर्व तयारीको रूपमा चाहिँ हामी रहेका छौँ। अब त्यस्तो सामना यो कोरोना भाइरसलाई चाहिँ सामना गर्नको लागि हाम्रो नगरपालिका अत्यन्तै सजग रहेछ र यहाँका जनताहरूलाई एउटा चाहिँ सेवा दिने कुराहरूमा यहाँ हरेक क्षेत्रमा चाहिँ हामी चाहिँ सजगता चाहिँ अप्नाएर अगाडि बढिरहेको स्थिति छ अहिलेसम्म।
तपाईँ जुन प्युठान नगरपालिकालाई कोरोना मुक्त नगरपालिका बनाउँछु भन्ने जुन मिसनमा तपाईँ लागिरहनु भएको छ यसमा तपाईँ सफल हुनुहोस्, मेरो शुभकामना छ र समय र सूचनाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद मेयर साहब।
धन्यवाद। चाहिँ अब यो हाम्रो अहिलेसम्म भएका प्रयासको बारेमा, प्युठान नगरपालिकाले गरेका चाहिँ प्रयासको बारेमा जनजाला खबरले जुन एउटा चाहिँ प्रत्यक्ष प्रसारण गरेर हाम्रा चाहिँ भावनाहरू अहिलेसम्म गरेका कार्यक्रमको बारेमा जुन जानकारी दिने जुन अवसर दिनुभयो, जनजाला परिवारलाई चाहिँ अब म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you तपाईँलाई। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो प्युठान जिल्लाका प्युठान नगरपालिका बिजुवारका नगर प्रमुख अर्जुनकुमार कक्षपती। उहाँले प्युठान नगरपालिकाभित्र कोरोनाको प्रभाव र त्यसबाट बच्नको लागि आफूहरूले अपनाइरहनुभएका सावधानीहरू, आफ्नो काम र कर्तव्यको बारेमा कुराकानी गरेर जानुभयो। तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। तपाईँले यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला। र हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका थियौँ, तर केही समय यता हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। नेपालभरिका विभिन्न क्षेत्रका विभिन्न स्थानीय तह प्रमुखहरूसँग, जिम्मेवार निकायका प्रमुख व्यक्तिहरूसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत हामी कुराकानी गर्दै आइरहेका छौँ। उहाँहरूको काम र कर्तव्य के, यस कोरोनाको प्रभाव कस्तो रहेको छ र त्यसबाट बच्नको लागि उहाँहरूले के कस्ता सावधानीहरू अपनाइरहनु भएको छ भन्ने विषयमा हामी कुराकानी गर्दै आइरहेका छौँ। मैले फेरि पनि भनिसकेँ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला। र कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरू, जुन ठाउँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, जोसँग हुनुहुन्छ, सुरक्षित भइदिनु होला। जुन सरकारले यो लकडाउन नीति लिएर आएको छ यसलाई सफल पार्नुहोला। यो सरकारको लागि होइन, हाम्रो आफ्नै लागि हो। हेर्न सक्नुहुन्छ अहिलेसम्म विश्वव्यापी रूपमा विकसित मुलुकहरूमा सङ्क्रमित हुने र मृत्यु हुनेको सङ्ख्या दिन 2 गुणा रात 4 गुणा बढिरहेको अवस्थामा नेपाल जस्तो एक गरिब मुलुक विकास भइरहेको विकसित मुलुकहरूको अवस्था कस्तो छ, हाम्रो देश विकास भइरहेको अवस्थामा कोरोना एकदमै नियन्त्रणमा भइरहेको छ, आइरहेको छ।
कोरोनाको सङ्क्रमण त्यति फैलिरहेको अवस्था छैन। त्यसको लागि यही कुराले निरन्तरता पाउनको लागि हाम्रो साथ र सहयोग अति आवश्यक रहेको छ। फेरि पनि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा कपिलवस्तु जिल्लाका शुद्धोदन गाउँपालिकाका अध्यक्ष निसार अहमद खाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ अध्यक्षज्यू तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
के छ शुद्धोदन गाउँपालिकामा कोरोना र लकडाउनको प्रभाव कस्तो रहेको छ?
लकडाउनको प्रभाव त एकदम बहुत राम्रो छ, पुरै बन्द छ चाहिँ। अनि यसको चाहिँ प्रकोप चाहिँ छैन, हाम्रो यता कसैलाई चाहिँ कोरोना लागेको छैन। अब मैले चाहिँ यता गरेको काम चाहिँ हाम्रो शुद्धोदन गाउँपालिका अन्तर्गत चाहिँ त्यो बार्डरबाट आउने बाटो तिन ठाउँमा छ। चाहिँ तपाईँको एउटा गिराउल चोक र छोटो डिवा र एउटा चाहिँ जीवनवा, त्यो नाकालाई चाहिँ पुरै प्रहरी लगाएर एकदम पूर्ण रूपमा बन्द गरिदिएको छु। र त्यहाँ गाउँ ठाउँमा चाहिँ तिनटै नाकामा चाहिँ पानी 35 लिटरको पानी साबुन राखेको छु। अनि चाहिँ एउटा ठुलो नाका हो चिवरवा, चिवरवामा चाहिँ मैले त्यहाँ चाहिँ 3टा डाक्टर 8-8 घन्टा ड्युटी लगाएर बसालेको छु, प्रहरी परिचालन गरेको छु। बार्डरबाट मान्छे आवत जावत गर्ने चाहिँ एकदमै चाहिँ मलाई मनाइ गरिदिएको छु। एकदम पूर्ण रूपमा बन्द छ। कुनै मान्छे यदि विदेशबाट आउँछ भने त्यसलाई उही बार्डरबाट दुईटा हाम्रो एम्बुलेन्स रहेछ, एम्बुलेन्समा चाहिँ राखेर अनि यहाँ चाहिँ शुद्धोदन गाउँपालिकामा 6वटा वार्ड छ, 6वटै वार्डमा चाहिँ क्वारेन्टाइन राखेका छु। त्यहाँ चाहिँ बेड अनि चारपाई खाट भनौँ न सुत्ने झोल अनि त्यो पानी, साबुन पानी, उहाँहरूको लागि खाना, त्यो सबै व्यवस्था गरेको छु। त्यो गाउँमा जान दिइरहेको छैनौँ। एक दिन चाहिँ टेम्पूमा चाहिँ मैले त्यो रिक्सा चेतनामूलक कार्यक्रम चेतना फैलाउनको लागि चाहिँ मैले पर्चा पम्पलेट छपाएको थिएँ। टेम्पूमा दिनभरि बसेर चाहिँ 30-40वटा गाउँमा चाहिँ म आफै टेम्पूमा दिनभरि बसेर चेतनामूलक कार्यक्रम गरेँ। अनि चाहिँ अर्को दिन त्यो खाना टेम्पूवाला आफै चाहिँ त्यो कैसिट बजायो, चाहिँ हाच्छिउँ गर्दाखेरि मुख ढाक्ने, अनि मास्क लगाउने, साबुन पानीले हात धुने, अनि यसरी चाहिँ भिडभाडमा नजाऊ, भोज भटेरमा नजाने, घरभित्रै बसौँ, यसरी चाहिँ चेतनामूलक कार्यक्रम 5-6 दिनसम्म टेम्पू आफ्नो शुद्धोदन गाउँमा 93वटा गाउँमा मैले चाहिँ पुरै 5-6 दिन भ्याएर लगाएर त्यो चेतनामूलक कार्यक्रम गरेँ।
अल्पत्र परेका यात्रुहरूलाई गन्तव्यस्थलसम्म पुर्याउनको लागि कस्तो व्यवस्था मिलाउनु भएको छ अध्यक्षज्यू?
अनि त्यस्तो त अब चाहिँ अल्पत्रमा अहिलेसम्म हाम्रो शुद्धोदनमा कोही परेको थिएन। एक जना चाहिँ उता हाम्रै शुद्धोदनको अर्को मायादेवीमा परेको थियो, त्यसलाई राति 12 बजे चाहिँ एम्बुलेन्समा ल्याएर चाहिँ क्वारेन्टाइनमा राखेको छु।
हजुर
यस्तो कुनै बाहिरबाट आएका यात्रु हाम्रो शुद्धोदनमा अल्पत्र परेका यस्तो अहिलेसम्म कोही परेकै छैन। अनि अर्को चाहिँ तपाईँको चौक चौकमा मैले यो झरुवा चौकमा, लब्नी चौकमा, नन्दनगर चौकमा, अनि तपाईँको यो चाहिँ प्रगति नगर, उचडिवा, सुजबलिया अनि स्वर्गा, यस्ता चौक चौकमा चाहिँ 35 लिटरको डब्बा पानी भरेर साबुन राखेर यसरी हरेक चौकमा चाहिँ मान्छे आउँछन् भने हात धुन लगाउने। प्रत्येक चाहिँ हाम्रो स्वास्थ्य चौकीका डाक्टरहरूलाई चाहिँ डाक्टरलाई चाहिँ पिपी सेट अनि चाहिँ मास्क सबै पन्जा सब उपलब्ध गराएर उहाँको सेफ्टी गरेर अनि चाहिँ त्यो चाहिँ क्वारेन्टाइनमा बसालेको छु। प्रहरी पनि बसेको छ। सब एकदम सरकारले तोके अनुसार चाहिँ यहाँ एकदम कडाइको साथमा लागेको छु। एकदम अहिलेसम्म एकदम चाहिँ नेगेटिभ पोजिटिभ कोही पनि देखिएको छैन। 85 80 85 90 जना जति चाहिँ क्वारेन्टाइनमा अहिले पनि छन्। उहाँहरूको लागि खाना पानी झुल यस्तो कुनै किसिमको चाहिँ मैले चाहिँ सब व्यवस्था गरिदिएको छु, कुनै किसिमको तकलिफ छैन। अब त्यही बस्ने हो मात्रै। 14 दिनसम्म डाक्टरहरूले त्यहाँ बसालिरहेछन्। दुईचोटि मैले मिटिङ बसिसकेको छु। दुईचोटि मिटिङ बसे पश्चात चाहिँ मैले चाहिँ यो गरिबहरू बिचरा जुन मजदुरी ज्यादा गरेर खाने खेती नभएका मान्छेलाई यही राहत बाटो भनेर निर्णय गरेर चाहिँ चाहिँ एक घर परिवारलाई 10 किलो चामल, 5 किलो आलु, 2 किलो दाल, 1 किलो नुन, 1 किलो तेल, 1 किलो प्याज, यसरी चाहिँ 20 केजीको चाहिँ प्याकेज चाहिँ वितरण गर्न लागेको छु। 1100 घर धुरीमा वितरण हुन्छ। चाहिँ अहिले चाहिँ वार्ड नम्बर 1, वार्ड नम्बर 6, वार्ड नम्बर 5 मा वितरण भइसक्यो। वार्ड नम्बर 2 त्यो यति भइसक्यो। दुईटा वार्ड, वार्ड नम्बर 3 र वार्ड नम्बर 4 बाँकी छ। त्यो 1-2 दिनमा त्यो पनि हामी चाहिँ भ्याइदिन्छौँ, बाँटेर सकाइदिन्छौँ। अनि अर्को फेरि यो राहत कोष खडा गरेका छौँ, सात निकायहरूलाई चाहिँ आह्वान गरेका छौँ, कसैले यदि यस्तो प्रकोपमा कसैले केही पैसा हाल्छ भने, दिन सक्छ भने शुद्धोदन गाउँपालिकाको नम्बर यही हो। नम्बर त म बिर्सेको छु, नम्बर पछि भनौँला, तर निर्णय गरेका छौँ यो कोषमा चाहिँ राहत कोषमा पैसा हालिदिनुहुन्छ भने विपदको व्यवस्थापनको लागि त्यो पनि आह्वान गरिसकेको छौँ।
हजुर।
दुईटा एम्बुलेन्स हाम्रो 24 घन्टा तयारी अवस्थामा, कहिले बार्डर साइडमा, कहिले पेसेन्टलाई लिएर कहिले भैरवा साइडमा हिँडिरहेको अवस्था छ। अब चाहिँ यहाँ हामीले गर्नुपर्ने काम सबै हामी गरेका छौँ। विपक्षीहरूले हामी जे गरे पनि विपक्षीहरूलाई त्यो राम्रो हो भन्ने भन्नै सकिँदैन, विपक्षीको कामै त्यही हो। अनि अर्को चाहिँ अब सरकारले चाहिँ यो लकडाउन गरे पश्चात सरकारले नीति लिए अनुसार हाम्रो शुद्धोदन गाउँपालिकामा चाहिँ सबै कर्मचारी पनि त्यस्तै हिँडेका छन्। हामी पनि जनप्रतिनिधिहरूले पनि त्यही मापदण्ड अनुसार उहीकै निर्णय अनुसार हामी काम गरिरहेका छौँ। हाम्रो चाहिँ गाउँपालिकामा अहिले कहिले पनि अब पहिले जस्तै अवस्था छ, किनकि मैले पहिल्यैदेखि हाम्रो कार्यकारीलाई सक्रिय पारेर तपाईँ चाहिँ अरू कर्मचारी नआए पनि तपाईँ अनिवार्य आउनुपर्छ, किनकि यो चाहिँ दैनिक उपभोग्य वस्तु घटना नदिने गरी तपाईँ सिफारिस गर्नुहोस्। हामी चाहिँ जसले जो आउँछ उसलाई सिफारिस दिने। हामी चाहिँ त्यस्तो आलु, प्याज, दाल, नुन, तेल यसको लागि हामी सिफारिस दिँदै आएको छौँ। त्यही भएर चाहिँ हाम्रो शुद्धोदन गाउँपालिकामा धेरै भावमा धेरै चर्कोमा त्यो चाहिँ रकम तिरेर किन्नुपर्ने अवस्था छैन। टालीबाट आलु प्याज आउँछ, जुन पहिल्यै भाउमा बिकिरहेको थियो त्यही भाउमा चाहिँ अहिले पनि चाहिँ बिकिरहेको छ। औषधिको लागि चाहिँ खुल्लाका औषधिवालालाई हामी सिफारिस दिएछौँ। हजुर
अनि यसै गरी लकडाउन गरिब दुखी मजदुरी गरी खानेहरूको लागि जुन राहतको तपाईँले व्यवस्था गरेको छु भन्नुभयो, त्यस्तै सन्दर्भमा राहतको सन्दर्भमा नातावाद कृपावाद बढी हुन्छ भन्ने जनगुनासो रहेको छ, राजनीति चल्छ अनि लक्षित वर्गसम्म राहत पुगेको छैन भन्ने जनगुनासो हामीसम्म आइपुगेकोले त्यस गाउँपालिकामा शुद्धोदन गाउँपालिकामा के छ अवस्था?
हजुर, मैले हरेक ठाउँमा गएर आउनु, सबै ठाउँमा चाहिँ पुग्न सक्छु भन्ने त्यो पनि छैन, त्यो त भन्छु भने झुटो कुरो हुन्छ।
हजुर।
तर निर्णय गरेर सर्कुलर पनि माथिबाट पनि सर्कुलर यस्तो आएछ कि जुन मान्छे गरिब छ र जुन मान्छे दैनिक ज्याला मजदुरी गरेर उसको गुजारा चल्छ, जसको घरमा खाना खाने पानी छैन, त्यस्ता घरमा घर परिवारलाई दिने माथिबाट त्यही सर्कुलर दियो। हाम्रो गाउँपालिकाबाट त्यही निर्णय भएको छ। एउटा दुईटा गुनासो आएछ एउटा दुईटा व्यक्तिको, अनि वार्ड नम्बर 5बाट एक दुईजना यसरी नपाउनेले पाए रे भन्छन्, यसलाई दिनुपर्ने थियो यसले पायो। अब यसरी 1100 घर धुरीलाई पाउँदा एउटा दुईटा त भइहाल्छ, त्यसको कुनै गर्छन् गुनासो गर्नु विपक्षीहरूको काम हो कि।
हजुर।
अब कोही छुट्ने छ बरु त्यसको त ट्याग लाउनु पर्यो, गरिब छ भने त्यो बताउनु पर्यो। त्यस्ता नबताइकन चाहिँ डाइरेक्ट फेसबुकमा हाल्छन्, केही गरेन गाउँपालिकाले यो गरेन गर्नेवाला नै हाम्रो मधेसमा चाहिँ होइन, हाम्रो यो राज्यमा नै केही गर्नेवालालाई प्रोत्साहन दिँदैनन्, अब उसलाई साबस भन्दैनन्, बरु त्यसलाई माइस गर्दा आफू पनि केही पनि गर्दैनन्, विपक्षी आफू पनि गर्दैनन्, अरू जुन गरिरहेछ त्यसलाई पनि बिर्क्याउन लगाउँछन्, कुनै कुनै यस्ता पनि हुन्छन्। मैले
हजुर।
हो त्यस्तालाई के गर्ने चाहिँ? अब हामी जुन जुन जति सकिरहेका छौँ आफ्नो क्षमताभन्दा बढी, अब यस्तै रहिरह्यो भने अब के गर्ने? पैसा त हामी पुरा बाँडफाँड गरेर गाउँसभामा त सिकाइदिएको थिएँ, तै पनि यदि यस्तो जनताहरूलाई बचाउनु पर्ने अवस्था आइपर्यो भने यहाँका पुरै योजना कटाएर सम्पूर्ण पैसा हालिदिन्छु त्यसमा जनताहरूको लागि केही उनीहरूको लागि जीवन र जान जोगाउनुको लागि, खानपिनको लागि त्यो पछिको कुरो हो। तर अहिले चाहिँ 2 हप्ताभन्दा बढीका लागि चाहिँ हामी चाहिँ लगभग लगभग राहत पैकेज पुर्याइसकेका छौँ। कुनै कुनै ठाउँमा मात्रै बाँकी छ। अरू चाहिँ एम्बुलेन्स फ्री सेवा गरिदिएको छौँ। यो बिचमा पहिल्यैदेखि हाम्रो एम्बुलेन्स फ्री नै छ, पैसा पनि लाग्दैन। खाना पनि मैले फ्री गरिदिएको छु। त्यो क्वारेन्टाइनमा 80 जना मान्छे बसेका थिए, उनको घरबाट खाना ल्याउने दुनियाँ केही पनि नगर्ने, बेड ल्याउने दुनियाँ गर्ने केही छैन, सम्पूर्ण व्यवस्था मैले गरिदिएको छु। अब यसो उपरान्त के गर्नु पर्यो, तै पनि चाहिँ अब विपक्षीको कुरो हो। विपक्षीले राम्रो गर्यो रे भनेपछि त्यो आफू त जब वही राम्रो हो भने त किन चुनावमा आउँछ विपक्षी?
हजुर।
कुरा त्यहाँनिर छ चाहिँ। अब त्यसले जति राम्रो हामी गरे पनि त्यो विपक्षीले कराइहाल्छ। त्यो केही गरेन अरे, यसरी गर्यो, यसो गर्नु पर्थ्यो। 2000 घरधुरी वार्ड नम्बर 6 मा 2000 घरधुरीमा म आफै पुगेछु, घर घरमा पुगेछु। एउटा साबुन एउटा मास्क लिएर, एउटा साबुन एउटा मास्क ठुलो कुरो होइन। तर यस्तो विपदमा जब कुनै मेयरले चाहिँ बाहिर निस्किरहेको छैन, कुनै जनप्रतिनिधिले चाहिँ डराइरहेछन्, मतलब हामी चाहिँ हाम्रो वडा अध्यक्ष विजयबहादुर यादव अनि म, अनि त्यसपछि चाहिँ हाम्रो हाफिजुल्लाह शेख, कुम्भकर्ण, एकजना मास्टर, एकजना चाहिँ कर्मी, यो हाम्रो चाहिँ यो चाहिँ कर्मचारी, हामी यतिजनाको टिम चाहिँ प्रत्येक घरमा गएर एउटा साबुन एउटा मास्क लिएको छौँ। जनता कुनै कुनै जनताले सबैले त बहुत राम्रो गर्नु, तपाईँ आउनुभयो भने पहिल्यैदेखि हामीलाई स्वागत गरे। कुनै कुनैले एउटा साबुन एउटा मास्क के हुन्छ, हामी यही सिकाउन आएका छौँ। हामी तपाईँको यस्तो अवस्थामा तपाईँको आँगनमा आएछौँ, भोट माग्ने जस्तै जस्तै घर दैलोमा हामी आएछौँ, स्थिति बुझ्न आएछौँ, के हाल खबर छ, अरू के गरिदिए राम्रो हुन्छ, यस्तै तपाईँहरू गर्नुहोस्। आफ्नो ज्यानको लागि जोगाउनु पर्ने, आफ्नै ज्यानको लागि तपाईँ आफै थोरै पैसा खर्च गरेर राख्नु गर्न सक्नुहुन्छ। त्यो बताउनुको लागि हामी आएछौँ। साबुन ल्याउनुहोस्, हात धुनुहोस्, बाहिर ननिस्कनुहोस्, भिडभाडमा नजानुहोस्, अनि त्यो चाहिँ भोज भटेरमा नजानुहोस्। यस्ता कुरा चाहिँ 2000 भन्दा बढी घरधुरीमा यस्तो पुगे, दिनभरि रिक्सामा थिएँ। अनि यसरी चाहिँ सम्पूर्ण चाहिँ अब हरेक ठाउँमा त पुग्नै पनि गाह्रो छ। 93वटा 93 गाउँ छ, 6वटा वार्ड छ, तैपनि अहिलेसम्म कुनै निकाय बाँकी छैन। मैले प्रत्येक अस्पतालमा पुगेको छु, मैले उसमा चौकीहरूमा, आयुर्वेद अस्पतालमा, अनि त्यसपछि चाहिँ हाम्रो प्रहरी चौकीका इन्चार्जलाई दुईचोटि बोलाएर मिटिङ पनि गरेका छौँ। तपाईँहरू बाहिर रहनुहोस्। हाम्रो यो शुद्धोदन गाउँपालिकाको जनता यति चेतनशील भइसकेका छन्, कुनै मान्छे बार्डरमा आएछ फोनमा कहाँ आउँछ, यो हाम्रो गाउँको मान्छे इन्डियाबाट आइरहेछ भनेदेखि यसलाई चाहिँ समातेर चाहिँ एम्बुलेन्समा राखेर ल्याएर तपाईँले त्यहाँ राख्यो चाहिँ त्यो क्वारेन्टाइनमा। यस्ता पुरै गाउँ हरेक गाउँबाट फोन आयो, यस्तै मैले गरेँ। अनि त्यो चाहिँ उनीहरूको सेफ्टीको लागि पिपी सेट चाहिँ 16वटा पिपी सेट सामानै मिलिरहेको छैन, तैपनि पिपी सेट किनेर ल्याए। यो चाहिँ एउटा मेसिन जुन बुखार जाँच्ने मेसिन हुन्छ, त्यसको 3000 दाम हो, कहीँ पाइरहेको थिएन। हामी उहाँ चाहिँ गएर कृष्णनगर पठाएँ मैले अस्पताललाई, 16,000 भन्छ। अनि उहाँले कल गर्नुभयो, अध्यक्ष 16,000मै किन्नुहोस्, तर उसले बिल दिनुभयो, फ्री दिइरहेको छैन। 16,000 दिन्छु, फेरि 3,000को मात्रै दिन्छु। हामी यस्ता किनेर त हामी चाहिँ त्यो कन्ट्रोल हुन गाह्रो हुन्छ, पछि चाहिँ पैसा कहाँबाट आउँछ भनेर त्यो बुटोलबाट फेरि एउटा मसिन मात्रै चाहिँ बाटोमा राख्न पाएछु। अब त्यति 17-18वटा आइसक्यो। आवश्यकता अनुसार अनि पन्जा लगाउने, मास्क लगाउने, कुनै वार्डमा 10,000 मास्क वितरण भएको छ, दुई दुईवटा साबुन प्रत्येक घर परिवारलाई। कुनै वार्डमा एउटा साबुन र एउटा मास्क वितरण भएको छ, कुनै वार्डमा 3टा साबुन र 3वटा मास्क एउटा घरलाई वितरण भएको छ। यस्तै गरी चाहिँ हाम्रो शुद्धोदन गाउँपालिकामा हामी एकदम चुस्त दुस्त व्यवस्था मिलाएको छौँ। चाहिँ यसमा चाहिँ अहिलेसम्म कुनै पनि पोजिटिभ पाएको छैनौँ। अब उनी चाहिँ 2-4 दिनमा आफ्नो आफ्नो घरमा जाने अवस्था छ, त्यो डाक्टरले भन्छ, मैले भनेर हुँदैन।
र अन्त्यमा के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
अन्तमा म के भन्न चाहन्छु भने हामी आफ्नो तौर तरिकाले सरकारले आए अनुसार जनताहरूलाई म के भन्न चाहन्छु भने यसमा हतार्ने कुरा होइन। हामी बच्नु पर्ने जुन उपाय छ, जस्तै सबै मान्छेलाई थाहा छ कि एक न एक दिन जिन्दगी जीवनको अन्त्य हो। कुल्लु नफ्सिन जायकतुल मौत, यो चाहिँ हाम्रो कुरानमा लेखिएको छ। यसको अर्थ हुन्छ हर एक नफ्स, नफ्स भनेको त प्राण, हरेक प्राणीको चाहिँ मौत का मजा चखना है। प्रत्येक व्यक्ति प्रत्येक प्राणीको मौत का मजा चखना है। त्यस्तो यसको अर्थ हुन्छ कुल्लु नफ्सिन जायकतुल मौत। अब हतार्नु परेन, हामी चाहिँ आत्महत्या गरेर नमरौँ। हामी अपनाउनु पर्ने प्रक्रिया जुन छ, जुन चाहिँ हामी घरबाट ननिस्कौँ, घरैभित्र बस्छौँ सकभर, आवश्यकता अनुसार गए पनि चाहिँ एक्लै जाउँ, कसैसित हात नमिलाऊ, नमस्कार गरौँ, सलाम गरौँ, हात नमिलाऊ, अङ्क मान नगरौँ। यसरी चाहिँ हामी बच्ने प्रक्रियामा उ गरौँ। होइन भने मौत त निश्चित हरेक व्यक्ति मर्छ, तर आगोमा अहिले कुद्छु भने अहिले मर्छु, पानी तैर्न आउँदैन भने अहिले पानीमा डुब्यो भने अहिले मर्छु। त्यस्तो नगरेर चाहिँ हामी यो जुन चाहिँ आफ्नो अपनाउनु पर्ने प्रक्रिया अपनाऊ। अरू चाहिँ भगवान्ले, अल्लाहले, गडले, ईश्वरले के गर्छन् उहाँको पनि एउटा आस्था हुनु पर्यो मान्छेलाई। सबभन्दा ठुलो उहाँ नै हुन्, उहाँसित चाहिँ दुवा गर्नु पर्यो, अनुरोध गर्नु पर्यो, रुनु पर्यो, माफी माग्नु पर्यो। अहिलेसम्मको अवस्था हाम्रो नेपाल एकदम राम्रो छ। अहिले चाहिँ कहीँ कतै यसो चाहिँ कोरोना भाइरसबाट सायद मरेछ भनेर मैले चाहिँ त्यो पुष्टि भएको छैन, त्यो हुनेवाला पनि छैन, किनकि यहाँ प्रकोप सायद अब मेरो एउटा अनुमान हो, अहिलेसम्म कति कति मान्छे चाइनामा चाहिँ तपाईँको अमेरिकामा, तपाईँको इन्डियामा पनि, हाम्रो छिमेकी राष्ट्र भारतमा पनि, अनि इटलीमा धेरै मान्छे मरिसके, तर हाम्रो नेपालमा अहिले यो छैन। यो प्रकोप दिएको उदाहरण यस्तो छ, जस्तै चाहिँ हाम्रो कुनै चाहिँ निर्णय गर्दा चाहिँ मान्छे गलत निर्णय गर्छ भने यो बखिरा नबनाऊ भन्छन्। बखिराको इतिहास तपाईँलाई पनि थाहा होला। बखिरा एउटा गाउँ थियो, त्यहाँ गलत निर्णय गरेका थिए। तोरी किन्नेवालाले सिधाबाट पनि ननापिदिनुहोस् अनि चाहिँ उल्टोबाट पनि भेडबाट नाप्नुहोस्, उसले तोरी पाएन, त्यो गाउँ धस्यो। त्यहाँ अजाब आयो, उपरवालाको चाहिँ शराब लाग्यो, त्यो गाउँको त्यो चाहिँ ताल बन्यो गाउँ धस्यो। त डराउने त अब आसपासका गाउँवालाहरूले पनि डराए, त्यस्तै डराउने त हामी पनि डराइरहेका छौँ, हामीलाई पनि लाग्न सक्छ। त्यसमा हतार्नु पर्ने कुरा होइन, यसमा सावधानी अपनाउनु पर्ने कुरामा सबै जनमानसलाई, आफ्नो नेपाल अनि चाहिँ दुनियाँका सबै मानिसहरूलाई हतार्नु पर्ने केही छैन। जो सावधानी अपनाउनु पर्ने हो त्यो गर्नु पर्यो। त्यही नै हो भनाइ।
समय र सूचनाको लागि तपाईँले धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
धन्यवाद, धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो कपिलवस्तु जिल्लाका शुद्धोदन गाउँपालिकाका अध्यक्ष निसार अहमद खाँ। उहाँले शुद्धोदन गाउँपालिकामा कोरोनाको प्रभाव र त्यसबाट बच्नको लागि अपनाउनुभएका सावधानीहरूको विषयमा कुराकानी गरेर जानुभयो। तपाईँहरू अहिले राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। तपाईँलाई कार्यक्रम कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला र भोलि पनि यही समयमा हामी तपाईँहरूको स्थानीय विशेष कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेको लागि मलाई पनि आज्ञा दिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, तपाईँको दिन सुखमय बितोस्। जल्ला खबर राष्ट्रिय मिडियाले माया गर्नुहोस्। शुभ दिन, नमस्कार।